सेनालाई त्यसरी विवादमा ल्याउनु जरुरी छैन। मलाई चाहिँ के लाग्छ भने अब यो अहिले जस्तो विपद मनसुन आउँदैछ नि, त्यसले गर्दाखेरि अब एउटा खालको चाहिँ नि गत वर्षहरूको चाहिँ वर्षामा चाहिँ के भने सबै डुब्नेहरू सुकुम्बासीहरू नै बढी बस्तीहरू डुबेको स्थिति भएको हुनाले त्यसमा चाहिँ एउटा उद्धार कर्मीको हिसाबले सेनाको महत्त्वपूर्ण
होइन, उहाँहरूले जोखिम क्षेत्र हेर्ने कि सुकुम्बासी हेर्ने त त्यो त गडबड भयो नि त, त्यो भाषै गलत भयो।
होइन होइन होइन, यो कसरी आयो मलाई थाहा छैन।
अब सुकुम्बासी के त खोलामा बसेको छ भनेर खोलाको क्षेत्रमा चाहिँ रेस्क्यु गर्ने ठाउँहरू कहाँ चाहिँ रिस्क जोन हो त्यो पो उसले चाहिँ अहिले गर्ने हो।
सुन्नु न, तपाईँले सेनालाई यसरी विवाद ल्याउनु जरुरी छैन।
मैले होइन भने यो सेना आफै विवादमा आएको छ त, हामीले ल्याएर भने
आउनु हुँदैन, सेना विवाद आउँदैन। सेनाले स्ट्याटिस्टिक लिनु कहाँ कति छन्, भोलि चाहिँ नि भन्नु न तपाईँको चाहिँ नि विपदको अवस्थामा कसरी राहत उद्धार गर्ने भन्ने ढङ्गको तयारीको अवस्थामा उसले अध्ययन गर्नु राम्रो हो।
त्यो त उसको स्टेटमेन्ट नै आयो, उसले विज्ञप्ति जारी गर्यो हो, त्यो ठिक छ, त्यसमा मेरो आपत्ति भएन, त्यो भएन।
त्यो कुरो ठिकै छ।
तर के सेनालाई एक्टिभ गर्न खोजेको हो सरकारले भन्ने विषय मात्रै हो। जस्तो अब उसले तथ्याङ्क सङ्कलनका निम्ति परिपत्र गर्ने कुरा, सिडिओ कार्यालयलाई पत्र गर्ने कुरा, स्थानीय तहलाई पत्र गर्ने कुरा, यो अलिकति ऊ बढी एक्टिभ भयो कि भन्ने।
त्यो सम्भव
अब यो त फेरि भूमि व्यवस्थाले गर्ने होला, राष्ट्रिय भूमि आयोगले गर्ने होला, नभए सरकारको तर्फबाट गर्ने होला। अब सेना आफै एक्टिभ हुन थालेपछि मान्छेले संशय पैदा व्यक्त गरिरहेको विषय, पोलिटिकल पार्टीहरूले भन्न थाले यो के हुन थाल्यो, के सेनालाई एक्टिभ गर्न खोजेको भन्न खोजेको।
अनि यसलाई पोलिटिकल कलर दिनुभन्दा पनि यो चाहिँ अब एउटा विपद व्यवस्थापनको एउटा पिलरको रूपमा सेनाले काम गर्ने भएको हुनाले उसले यो मनसुनको अगाडि एउटा खालको के कस्तो छ भनेर लिन खोजे होला भने यसलाई चाहिँ बेनिफिट अफ डाउट चाहिँ दियो।